उपनिवेशमा थियो है, बेलायतको उपनिवेशमा रहेको देश हो, बेलायतको उपनिवेशमा रहेको। ल, बेलायतको उपनिवेशमा रहेको थियो घाना र चाहिँ 1957 मार्च 6 मा चाहिँ स्वतन्त्र बन्यो भन्ने कुरा चाहिँ बुझ्नु पर्यो, उपनिवेशमा रहेको थियो। अनि अन्तिम अथवा 11औं स्वतन्त्र बनेको, 11वटा देशमध्ये अन्तिम भनेकै के हो त? 11 हो। त्यो चाहिँ अमेरिकाको अधीनमा रहेको उपनिवेशमा रहेको पलाउ हो। 1994 नोभेम्बर 1 मा चाहिँ पलाउ स्वतन्त्र बन्यो र अन्तिम देश भनेको के रहेछ? पलाउ नै रहेछ। 1994 नोभेम्बर 1 है, नोभेम्बर 1 मा चाहिँ स्वतन्त्र बनेको थियो पलाउ। र पलाउ भनेको चाहिँ कसको अधीनमा थियो त? यो चाहिँ अमेरिकाको अधीनमा अथवा अमेरिकाको उपनिवेशमा थियो, अमेरिकाको उपनिवेशमा रहेको थियो भन्ने कुरा चाहिँ बुझ्नु पर्यो। ल, यसरी पहिलो स्वतन्त्र बनेको र अन्तिम स्वतन्त्र बनेको देश ख्याल गर्नुहोला। अब अर्को कुरा, हामीले जिम्मा जमानी परिषद हाल निष्क्रिय अवस्थामा रहेको अङ्ग भनेर त पढ्यौँ। तपाईँलाई जिम्मा जमानी परिषद कहिलेदेखि निष्क्रिय छ भनेर सोध्यो भने के भन्नुहुन्छ? ल, अब लजिक लगाउनु त। जिम्मा जमानी परिषद निष्क्रिय अवस्थामा त रहेछ, जिम्मा जमानी परिषद कहिलेदेखि निष्क्रिय अवस्थामा छ भन्छ? जिम्मा जमानी परिषद कहिलेदेखि निष्क्रिय अवस्थामा छ भन्यो भने के भन्नुहुन्छ? कहिलेदेखि निष्क्रिय अवस्थामा छ त? है, हाल निष्क्रिय अवस्थामा छ, कहिलेदेखि निष्क्रिय अवस्थामा छ त? है, जिम्मा जमानी परिषद कहिलेदेखि निष्क्रिय अवस्थामा छ भन्यो भने के भन्नुहुन्छ? जुन दिन अब बाँकी रहेको अन्तिम देश होइन पलाउ स्वतन्त्र भयो, त्यही दिनदेखि नै, त्यही मितिदेखि नै है, 1994देखि नै के छ त? स्वतन्त्र रहेको छ भन्ने कुरा ख्याल गर्नु पर्यो। यसरी कन्सेप्चुअल क्लियर हुने क्या। जिम्मा जमानी परिषद अब अन्तिम स्वतन्त्र भएको देश पलाउलाई पनि स्वतन्त्र बनाइसकेपछि जिम्मा जमानी परिषद भनेको चाहिँ 1994देखि है, कहिलेदेखि निष्क्रिय अवस्थामा छ त? सन् 1994देखि जिम्मा जमानी परिषद निष्क्रिय अवस्थामा छ। र जिम्मा जमानी परिषद भनेको के रहेछ? युएनको निष्क्रिय अवस्थामा रहेको अङ्ग। पाँचवटा सक्रिय एउटा निष्क्रिय भन्यौँ नि, हो ती निष्क्रिय भनेको यही अङ्ग हो, जिम्मा जमानी परिषद भन्ने कुरा बुझ्न पर्यो है त। ल, यसरी चाहिँ साथीहरूले ख्याल गर्न पर्यो है। ल, कपी गर्नुहोस्। सर पहिलो माया कसरी प्यारो हुन्छ भन्नुभएको छ। पहिलो माया प्यारो, अन्तिम माया प्यारो, कि त पहिलो माया प्यारो कि त अन्तिम माया प्यारो भन्न खोजेको यसको चाहिँ 11वटा मध्ये 11वटाकै जानिराख्न पर्दैन, कि त पहिलो जान्ने कि त अन्तिम जान्ने भनेको। तर त्यसको पनि फेरि लजिक छ, लजिक नहुने भनेको होइन, यो चाहिँ महत्त्वपूर्ण तरिकाको हिसाबले भने हो होइन। ल सर, तपाईँको फोर्थ एडिसनको बुक चाहिँ कहिले आउँछ? सर लजिक भनिदिनु न भन्नुभएको छ। ओके, अनि बिचको माया चाहिँ, बिचको माया खासै महत्त्वपूर्ण हुँदैन भनेर क्या, पहिलो माया चाहिँ यादगार हुन्छ अरे होइन, अनि त्यसपछि अन्तिम मायासँग चाहिँ जिन्दगी कटाउनु पर्छ अरे, त्यो भएर पहिलो माया प्यारो र अन्तिम माया प्यारो भने। यसको सेन्समा चाहिँ पहिलो माया र अन्तिम मायाको कुरा के हो भने महत्त्वपूर्णका हिसाबले 11वटा देशमध्ये कि त पहिलो सोच कि त अन्तिम सोच, त्यसरी भने हो क्या साथीहरू। त्यो चाहिँ मायाका कुरा भनेको त्यो छुट्टै कुरा भयो, त्यो चाहिँ लजिक छुट्टै कुरा भयो। अब आफ्ना चाहिँ विद्वानहरू दार्शनिकका कुराहरू, एउटा चाहिँ दार्शनिकले भनेअनुसार पहिलो मायाले चाहिँ कविता लेख्न सिकाउँछ अरे, हेर्नु है, पहिलो मायाले चाहिँ कविता लेख्न सिकाउँछ अरे र अन्तिम मायाले चाहिँ समाजमा चुप बस्न सिकाउँछ अरे क्या, भनेको धेरै नबोल भन्छ अरे क्या। त्यो भएर पहिलो माया चाहिँ यादगार हुन्छ अरे अनि अन्तिम माया चाहिँ जिन्दगी कटाउनु पर्छ, त्यो भनेको महत्त्वपूर्णको हिसाबले भने हो। त्यस्तै गरेर यहाँ पनि कि त पहिलो जान्ने कि त अन्तिम जान्ने भनेर भन्न खोजेको है, त्यसरी बुझ्न पर्यो। ल, यसलाई कपी गर्नुहोस्। ल, यसलाई कपी गर्नु पर्यो है त। ल, अब यसै गरी अर्को अङ्गको कुरा गरौँ, अन्तर्राष्ट्रिय न्यायालय है त। ल, अब अर्को अङ्ग लेख्नुहोस्, अन्तर्राष्ट्रिय न्यायालय है। अर्को अङ्ग रहेको छ अन्तर्राष्ट्रिय न्यायालय। अन्तर्राष्ट्रिय न्यायालयमा पनि तपाईँले धेरै कुराहरू पढ्न पर्दैन, सीमित कुराहरू छ।
ल, अब अर्को अङ्ग रहेको छ अन्तर्राष्ट्रिय न्यायालय। लेख्नुहोस् त अन्तर्राष्ट्रिय न्यायालय भनेर है, अन्तर्राष्ट्रिय न्यायालय है त, अन्तर्राष्ट्रिय न्यायालय, अन्तर्राष्ट्रिय न्यायालय। ल, अन्तर्राष्ट्रिय न्यायालयको सन्दर्भमा यो चाहिँ युएनओको न्यायिक अङ्ग हो। न्यायिक अङ्ग चाहिँ किन भनेको हो भने न्यायसँग सम्बन्धित भएको कारणले गर्दा न्यायिक अङ्ग भनेको है। युएनओको न्यायिक अङ्ग कुन हो भन्यो भने अन्तर्राष्ट्रिय न्यायालय हो। अनि त्यसै गरेर युएनओको महासचिवले भाग लिन नपाउने अङ्ग, युएनओ महासचिवले भाग लिन नपाउने अङ्ग पनि यही हो। महासचिवले भाग लिन नपाउने अङ्ग, नपाउने अङ्ग, युएनओ महासचिवले भाग लिन नपाउने अङ्ग भनेर चाहिँ हामी किन न्यायालयलाई चिन्छौँ भने महासचिव भनेको प्रशासनिक अङ्गसँग सम्बन्धित छ। प्रशासनिक भनेको एडमिनिस्ट्रेसनसँग सम्बन्धित गतिविधि सञ्चालन गर्ने अङ्ग चाहिँ सचिवालय हो। त्यो सचिवालयको नेतृत्व महासचिवले गर्छ। यदि महासचिवलाई अन्तर्राष्ट्रिय न्यायालयमा भाग लिन दिने हो भने के हुन्छ, न्यायालयमा जुन स्वच्छता, निष्पक्षता, तटस्थताको सिद्धान्त छ न्यायालयको, त्यो सिद्धान्तमाथि प्रशासनिक हस्तक्षेप पर्छ भनेर प्रशासनिक चाहिँ नेतृत्वकर्ता युएनओ महासचिवलाई नै भाग लिन दिँदैन, कारण भनेको त्यो हो। र युएनओको न्यायिक अङ्ग भनेको अन्तर्राष्ट्रिय न्यायालय। र अर्को यसमा चाहिँ यसको जुन प्रधान कार्यालय छ त्यो चाहिँ एकदमै रिपिटेड क्वेसन हो। अमेरिकाभन्दा बाहिर प्रधान कार्यालय भएको अङ्ग, अमेरिकाभन्दा बाहिर, अमेरिकाभन्दा बाहिर प्रधान कार्यालय रहेको, अमेरिकाभन्दा बाहिर प्रधान कार्यालय रहेको, प्रधान कार्यालय रहेको युएनओको चाहिँ अङ्ग कुन हो भन्यो भने अन्तर्राष्ट्रिय न्यायालय हो युएनओको अङ्ग। अमेरिका कति बाटो छ। अन्तर्राष्ट्रिय न्यायालय भनेको त स्वच्छता हुनुपर्छ, निष्पक्षता हुनुपर्छ, त्यसमा केही पनि चाहिँ फाइदा छैन नि त राखेर पनि, होइन? तर चाहिँ अन्य जति पनि कार्यालयहरू छन्, अङ्गहरू छन्, त्यो सबै चाहिँ अमेरिका छ, अमेरिकामा छ। तर अन्तर्राष्ट्रिय न्यायालय भनेको अमेरिकाभन्दा बाहिर छ र यो चाहिँ प्रधान कार्यालय अमेरिकाभन्दा बाहिर रहेको युएनओको अङ्ग चाहिँ अन्तर्राष्ट्रिय न्यायालय हो। अब कहाँ छ त है अन्तर्राष्ट्रिय न्यायालयको चाहिँ प्रधान कार्यालय कहाँ छ? हेगमा छ, नेदरल्यान्डको हेग, होइन? अन्तर्राष्ट्रिय न्यायालयको प्रधान कार्यालय, अन्तर्राष्ट्रिय न्यायालयको प्रधान कार्यालय कहाँ छ भन्यो भने अन्तर्राष्ट्रिय न्यायालयको प्रधान कार्यालय भनेको चाहिँ, प्रधान कार्यालय भनेको कहाँ छ त? त्यो चाहिँ हेगमा छ, नेदरल्यान्डको हेग है, हेग नेदरल्यान्ड, नेदरल्यान्ड, ल नेदरल्यान्डको हेगमा छ। अनि त्यसै गरी अब यो तिनवटा कुरा यसका अतिरिक्त अन्तर्राष्ट्रिय न्यायालयका न्यायाधीशहरू कतिजना? अन्तर्राष्ट्रिय न्यायालयका न्यायाधीशहरू, न्यायालयको अन्तर्राष्ट्रिय न्यायालयको न्यायाधीश सङ्ख्या, न्यायाधीश सङ्ख्या भनेको चाहिँ कतिजना? अन्तर्राष्ट्रिय न्यायालयका न्यायाधीशको कार्यकाल, अन्तर्राष्ट्रिय न्यायालयको न्यायाधीशको कार्यकाल कति वर्ष भनेर सोध्छ। न्यायाधीशको कार्यकाल हेर्नु है, न्यायाधीशको चाहिँ कार्यकाल कति वर्षको हुन्छ भनेर सोध्छ, न्यायाधीशको कार्यकाल। अनि अर्को चाहिँ आधिकारिक भाषा, अन्तर्राष्ट्रिय न्यायालयको आधिकारिक भाषा चाहिँ कुन कुन हुन् भनेर सोध्छ। आधिकारिक भाषा भनेको यो अफिसियल ल्याङ्ग्वेज भनेको है, आधिकारिक भाषा अथवा अफिसियल ल्याङ्ग्वेज चाहिँ दुईटा छन्, त्यो दुईवटा भाषाहरू कुन कुन हुन् भनेर सोध्न सक्छ। हेर्नुहोस् त के बुझ्नु पर्यो, अन्तर्राष्ट्रिय न्यायालयका न्यायाधीशको सङ्ख्या कतिजना भन्यो भने 15 जना है, 15 जना। अनि त्यसै गरेर चाहिँ अन्तर्राष्ट्रिय न्यायालयका न्यायाधीशको कार्यकाल कति वर्ष हुन्छ? 9 वर्ष हुन्छ। अनि आधिकारिक भाषा अफिसियल ल्याङ्ग्वेज भनेको दुईटा छन्, त्यो अङ्ग्रेजी र फ्रेन्च, अफ्रे जुन चाहिँ युएनओको आधिकारिक भाषा, त्यही आधिकारिक भाषा, केही पनि गाह्रो छैन। कहिलेकाहीँ चाहिँ सोधिहाल्यो भने के बुझ्नु पर्यो त? अङ्ग्रेजी र फ्रेन्च। युएनओको आधिकारिक भाषा जुन अङ्ग्रेजी र फ्रेन्च छन् त्यही हो। अन्तर्राष्ट्रिय न्यायालयका पनि आधिकारिक भाषा भनेको अङ्ग्रेजी र फ्रेन्च। अमेरिकाभन्दा बाहिर प्रधान कार्यालय भएको अङ्ग, युएनओको न्यायिक अङ्ग, महासचिवले भाग लिन नपाउने अङ्ग भनेर हामी न्यायालयलाई चिन्छौँ। र यो 9 जना के अरे 15 जना न्यायाधीशहरूको कार्यकाल चाहिँ 9 वर्षको हुन्छ र प्रत्येक वर्ष चाहिँ 5वटा न्यायाधीशहरू परिवर्तन भइरहन्छन् है। प्रत्येक वर्ष 5वटा चाहिँ परिवर्तन हुने भनेर लेख्नु न है। प्रत्येक वर्ष कतिजना परिवर्तन हुन्छन् भनेर सोध्न सक्छ। प्रत्येक वर्ष 5 जना परिवर्तन हुन्छन्, 5 जना परिवर्तन हुन्छन्, नयाँ आउँछ, त्यसरी चाहिँ कार्यकाल बनाइएको हुन्छ।
5जना परिवर्तन हुने है। अन्तर्राष्ट्रिय न्यायालयमा प्रत्येक वर्ष चाहिँ 5जना चाहिँ नयाँ आउँछ, नयाँ थपिन्छन्, 5जना चाहिँ परिवर्तन हुन्छन्। त्यसरी चाहिँ ख्याल गर्न पर्यो है त। ल, 15जना। यसले कस्तो मुद्दा हेर्छ सर भन्नुभएको छ। यसले हेर्ने मुद्दा भनेको चाहिँ अन्तर्राष्ट्रिय गतिविधि अथवा अन्तर्राष्ट्रिय स्तरका, होइन, अन्तर्राष्ट्रिय स्तरका मानवाधिकारहरू, अन्तर्राष्ट्रिय स्तरका चाहिँ सिमानाका कुराहरू, अन्तर्राष्ट्रिय स्तरका चाहिँ सोध्छ, अन्तर्राष्ट्रिय स्तरका हेर्छ। ल, ओके, अब त्यसै गरेर चाहिँ अर्को